नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी यो आउँदै गरेको 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईका लागि यो वर्ष कस्तो रहेको छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र कुन कुन पेसा व्यवसायमा कुन कुन काममा राम्रो छ र कुन कुन काम पेसा व्यवसायमा को कोसँग सावधानी अपनाउनु पर्छ, उपचार के हुन सक्छ, यसका बारेमा कुराकानीमा हामी उपस्थित भएका छौँ। केही मेष राशिको राशिफल केही लामो हुन सक्छ, अन्य राशिफल हामीले फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। हामीसँग आर्यवर्त पञ्चाङ्ग छ। यो पञ्चाङ्ग हेर्ने, पढ्ने, राख्ने होइन, यो सङ्ग्रह गर्न योग्य आफ्नो पुस्तकालयमा राख्ने किसिमको पञ्चाङ्ग बनेको छ। यसमा सबै कुरा प्रमाणसहित नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा एक विशिष्ट उत्कृष्ट पञ्चाङ्ग रहेको छ। यो तपाईँलाई पनि हामी सल्लाह सुझाव दिन्छौँ। घरमा ल्याएर राख्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, धेरै कुरा समेटेको छ। यसैका आधारमा हामीले यो वार्षिक राशिफल तयार गरेका छौँ। कुन ग्रह कहाँ पुग्दा के गुण दिन्छ र के दोष दिन्छ भन्ने कुराकानी हामी जोड्छौँ। मूलतः हामीले राख्ने सबै कुराहरू शास्त्र प्रमाणसहित रहन्छन्, तपाईँलाई यो कुरा थाहा छ। र ग्रह गोचरीय अवस्थामा कुन ग्रह कहाँ पुग्दा के फल हुन्छ, के दोष हुन्छ भन्ने कुरा नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ। त्यही कुराको व्याख्या विश्लेषण नेपालीमा गर्ने मात्रै हामी कोसिस गर्छौँ। हाम्रो मनगणन्त कुरा यहाँ राख्दैनौँ, हामी प्रमाणसहित कुराकानी राख्ने प्रयास गर्छौँ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी के रहेको छ भने वार्षिक राशिफलमा बृहस्पति, शनि, राहु, केतु यी चारवटा ग्रह चाहिँ वर्ष दिनसम्म वा वर्ष दिनभन्दा अधिक समयसम्म एउटा राशिमा रहने भएका कारणले गर्दा हामीले यी ग्रहलाई वार्षिक राशिफलमा राख्ने गरेका छौँ। हो, वर्षको बिचमा पनि राशि परिवर्तन गर्न सक्छन्, तर अधिक समय एउटै राशिमा रहने भएका कारणले गर्दा वार्षिक राशिफलमा तपाईँलाई गुण वा दोष दिन सक्ने यी चारवटा ग्रहहरू हुन्। अन्य ग्रहहरूमध्येमा हामी सूर्य, मङ्गल, बुध र शुक्र यी चारवटा ग्रह चाहिँ लगभग महिना दिनमा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले मासिक राशिफलमा राख्दै आएका छौँ। यो कुरा तपाईँलाई थाहा छ। सँगसँगै चन्द्रमा चाहिँ हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुको पोस्टमा राख्ने गरेका छौँ र तुलसी गुरु नाम गरेको टिकटक, फेसबुकमा पनि हामीलाई पछ्याउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ, मन परेका कुराहरू सेयर गर्न सक्नुहुन्छ। हामी सुरुवात गर्दैछौँ। तपाईँ मेष राशिका साथीका लागि यो 2083 सालको वार्षिक राशिफल कस्तो रहेको छ, यसका बारेमा हामी शास्त्र प्रमाण सहित कुराकानी राख्ने प्रयास गर्दैछौँ। यो वर्ष बृहस्पति ग्रह एउटा ठाउँबाट सरेर जान्छन् अर्को ठाउँमा, फेरि त्यही बक्री भएर सरेर आउँछन्। सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के छ भने अन्य राशिफलमा हामीले यति लामो व्याख्या विश्लेषण भूमिका बाँध्दैनौँ, हामी फटाफट कुराकानीमा जोडिने प्रयास गर्छौँ। अन्य राशिफलमा कुरा के छ भने तपाईँले जन्मको राशि कहाँ हेर्ने, बोलाउने नाम कहाँ हेर्ने भन्ने कुरा शास्त्रमा बताइएको छ। जस्तो तपाईँलाई कुनै पनि ठाउँमा नाम सोध्नुहुन्छ, राशिको नाम के हो भनेर सोध्नुहुन्छ भने त्यहाँ राशिकै नामबाट हेर्ने राशिफल र बोलाउने नाम के हो, नागरिकताको नाम के हो यहाँ लेख्नुपर्ने भयो भनेर माग्नुहुन्छ भने त्यो ठाउँमा तपाईँले बोलाउने नै राशिफल हेर्नु राम्रो हुन्छ। जस्तो गृहे ग्रामे विवाहे च, घर बनाउँदा, बसाइँ सर्दा, विवाह गर्दा, केटाकेटी कुटमिलान गर्दा होइन चाहिँ युद्धे द्यूताधिकर्मसु, युद्धमा लड्न जाँदा वा कुनै पनि प्रतिस्पर्धामा लड्न जाँदा वा जुवा तास जित हारको कुनै खेल छ, बाजी मार्नुपर्छ भने र व्यापारेसु, व्यापार गर्दाखेरि चाहिँ अन्येसु, सबै ठाउँमा जहाँ जहाँ तपाईँको बोलाउने नामको प्रयोग हुन्छ, नागरिकताको नामको प्रयोग हुन्छ, पासपोर्टको नामको प्रयोग हुन्छ, प्लेन टिकट काट्नुपर्छ भने तपाईँको चिनाको नाम सोधिँदैन, त्यो ठाउँमा नाम राशि प्रधानतः, नाम राशि प्रधानता हुन्छ। त्यो ठाउँमा तपाईँले हाम्रो यो राशिफल हेर्दा नाम राशिका आधारमा हेर्नुहोला तपाईँको राशिफल छुट्याउँदा। र सँगसँगै जन्मको आधारमा नाम सोधिँदै तपाईँको घरमा पूजा भयो, पाठ भयो, मन्दिरमा जानुभयो, उहाँले सोध्नुहुन्छ तपाईँको नाम के हो, राशि के हो, गोत्र के हो भनेर भन्नुहुन्छ। अथवा कुश समाउनु, पानी समाउनु, तिल समाउनु, ल सङ्कल्प गरौँ भन्नुभयो भने त्यो ठाउँमा चाहिँ तपाईँले जन्मको राशि हेर्नुपर्छ। व्रतबन्ध विवाहादि, व्रतबन्ध गर्दा, विवाह गर्दा, सर्वमङ्गल कर्मसु, सबै मङ्गल कार्यहरू, शुभ कार्यहरू, व्रत पूजा पाठ ग्रह शान्तिहरू गर्दा, चन्द्र तारादि संशुद्धिम, चन्द्रमाको ताराको ग्रह शान्ति गर्दा, चिन्तयेत जन्मवाद बुधः, यस्तो यस्तो बेलामा चाहिँ तपाईँले जन्मको राशि हेर्नुपर्छ, जन्मकालिक राशिफल हेर्नुपर्छ भन्ने कुराकानी हामीले जोड्यौँ। यसैका आधारमा हामी कुराकानीमा जोडिन्छौँ। सँगसँगै ग्रहहरू कुनै पनि ठाउँमा बस्छन्, बसेर अर्को ठाउँमा हेर्छन्। कहाँ हेर्छन् भन्दा पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् अरे। अनि सँगसँगै शनि जीव कुजा पुनः, शनिले जीव भनेको बृहस्पतिले, कुज भनेको मङ्गल ग्रहले विशेष तरिकाले हेर्छन्। कहाँ कहाँ हेर्छन्? विशेष तश्च त्रिदश, शनिले 3मा र 10मा पनि हेर्छन्, 7मा त हेर्ने भए भए। त्रिकोण भनेको 5मा र 9मा पनि हेर्छन् जीव बृहस्पतिले। चतुरष्टमान कुज मङ्गलले चाहिँ 4मा र 8मा पनि हेर्ने भएका कारणले गर्दा यो आधारमा पनि तपाईँका लागि यो वार्षिक राशिफलमा कुन ग्रह सकारात्मक छ, सकारात्मक ग्रहले कहाँ हेरेको छ, त्यो विषयमा पनि तपाईँलाई राम्रो हुन्छ भनेर हामीले यो तरिकाले चिना हेर्ने प्रयास गर्छौँ। यो हाम्रो शास्त्र प्रमाण हो। यस तरिकाले हामी हेर्छौँ। यही तरिकाले तपाईँको चिना कुण्डली, आफ्नो व्यक्तिगत चिना पनि हेर्छौँ। हामीले सर्वजन हिताय, सबैका लागि चाहिने कुराहरू चाहिँ हामीले सार्वजनिक रूपमा युट्युबमा, फेसबुकमा, टिकटकमा राख्छौँ। तुलसी गुरु नाम गरेकोमा हेर्न सक्नुहुन्छ, गणेश भगवानको फोटो रहेको छ। तर तपाईँको व्यक्तिगत चिना हेरेको यही तरिकाले रेकर्ड गरेर पठाउँछौँ, तपाईँलाई व्यक्तिगत रूपमा पठाउँछौँ, अरू मान्छेलाई हेर्न दिने किसिमको हुँदैन। तपाईँले वाट्सएपमा पालो लिन सक्नुहुन्छ। 9841405074 यो हाम्रो वाट्सएप नम्बर हो। र छिटै नै 2083 साल लागेपछि हामी एप्लिकेसन मार्फत तपाईँलाई अझ सहज होस् हामीसँग कुराकानी गर्न, पालो बस्न, पालो हेर्न, समय छान्न सजिलो होस् भनेर हामीले एप्लिकेसन निर्माण गर्दैछौँ। यस किसिमको कुराकानी पनि जोड्यौँ। अब हामी सुरुवात गर्छौँ तपाईँका लागि यो 2083 साल वर्षभरिमा तपाईँ मेष राशिका साथीका लागि कस्तो रहेको छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो जेठको 18 गतेसम्म चाहिँ बृहस्पति ग्रह मिथुन राशिमा रहेका छन्। त्यहाँ बसेर भयम रोगाप्ति भन्दैछन्। भय हुन्छ अरे, रोगको डर हुन्छ अरे। बृहस्पतिबाट रोगको डर हुँदाखेरि दिमागको, बुद्धिको, बृहस्पतिले बुद्धि विस्मृत गर्ने वा बिर्सिने रोग लाग्ने यस्तो किसिमको अवस्था रहन्छ भने कन्फ्युजन के गरौँ कसो गरौँ जस्तो लाग्छ। जेठको 18 गतेभन्दा अगाडि परेका परीक्षाहरूमा नकारात्मक अवस्था हुने भएका कारणले गर्दा बृहस्पतिको ग्रह शान्ति गर्ने, पूजापाठ गर्ने राम्रो हुन्छ भने जेठ 19 गतेदेखि कार्तिक 12 गतेसम्म यो बृहस्पति ग्रह चाहिँ कर्कट राशिमा सर्दैछन्। कर्कट राशिमा सरेर धन हानि व्यय भन्दैछ। धन हानि हुन्छ अरे कहाँ भन्दा बृहस्पति ग्रहको काम भनेको शिक्षा क्षेत्रमा लगानी गर्दा, पढ्न पढाउनको लागि लगानी गर्नु पर्यो भने यो जेठ 19 गतेदेखि कार्तिक 12 गतेसम्म र फेरि माघ महिनाको 13 गतेभन्दा पछि पनि बृहस्पतिले धन हानि गर्न सक्छन्। लगानी गर्ने क्रममा विशेष सावधानी अपनाउनु होला। शिक्षा क्षेत्रमा मात्रै है, पढ्न पढाउन, स्कुलमा, कलेजमा, स्टेसनरी पसलमा लगानी गर्नका लागि मात्रै यो दोष हो, यो कुरा विचार गर्नुहोला। सँगसँगै कार्तिक महिनाको 13 गतेदेखि माघ महिनाको 12 गतेसम्म चाहिँ बृहस्पति ग्रहले विशेष लाभ गर्दैछन्, लाभ सुखम भन्दैछन्। यो समयमा तपाईँले आफ्ना लागि, सन्तानका लागि पढ्न पढाउन वा व्यापार व्यवसाय गर्न वा शिक्षा क्षेत्रमा लगानी गर्न विशिष्ट राम्रो अवस्था रहेको छ। कार्तिक महिनाको 13 गतेदेखि माघ महिनाको 12 गतेसम्म यो समयमा तपाईँले गर्भ राख्नुभयो भने पनि श्रीमान श्रीमती दुवैजनाको चिनामा गर्भ राख्दाखेरि राम्रो छ भन्ने बुझ्नुभयो भने 2083 सालको कार्तिक महिनाको 13 गतेदेखि माघ महिनाको 12 गतेभित्रमा रहेको गर्भले विश्व प्रकाशक सन्तान, उत्कृष्ट सन्तान जन्माउन सक्ने सम्भावना प्रबलभन्दा प्रबल रहन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै यही अवधिमा तपाईँले प्रकाशन गर्न सक्नुहुन्छ, लेखन गर्न सक्नुहुन्छ, राजनीतिमा प्रवेश गर्न सक्नुहुन्छ, सर्वज्ञान आर्जन, कुनै पनि किसिमको ज्ञान आर्जन गर्न सक्नुहुन्छ, घरेलु काम सिक्न सिकाउन सक्नुहुन्छ, नियतिवश मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ, सँगै तालिमहरू लिन सक्नुहुन्छ, शिक्षा क्षेत्रमा फड्को मार्न सक्नुहुन्छ। यो बेलामा तपाईँको कुनै पनि परीक्षाहरू परेको छ भने त्यो बेलामा दिएको परीक्षा विशेष राम्रो हुन सक्छ, यो कुरा विचार गर्नुहोला। ब्याक पेपर छ, निजामती कर्मचारी हुनुहुन्छ वा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, त्यहाँ सरुवा बढुवाका लागि प्रवेश परीक्षाहरू दिँदै हुनुहुन्छ।
वा शिक्षा सेवा आयोगमा दिँदै हुनुहुन्छ वा ब्याङ्क वित्तीय संस्थामा दिन खोज्दै हुनुहुन्छ भने कार्तिक महिनाको 13 गतेदेखि माघ महिनाको 12 गते भित्रमा विशेष राम्रो हुन्छ 2083 सालको, यो कुरा विचार गर्नुहोला। र सँगसँगै शनि ग्रह चाहिँ यो वर्षभरि नै मीन राशिमा रहने भएका कारणले गर्दा तपाईँ मेष राशिका साथीका लागि क्लेशो अनर्थ भन्दैछ। धातु सामग्री, सवारी साधन, बिजुलीका सामान यस्ता चिजबाट अत्यन्त सावधानी अपनाउनु होला। क्लेश हुन्छ, झगडा पर्न सक्छ र अनर्थ हुन सक्छ। र धातुका सामग्रीहरू कुनै चिज, औँठी हो, भाँडाकुँडा होस्, केही चिज होस्, दान गर्नुभयो भने राम्रो हुन्छ भने शनिबारको दिनमा आफूले खाना खानुभन्दा पहिला नै कालो जन्तु, कुकुर, बिरालो, कालो काग, कालो गाई, कालो भैँसी, कालो हुन्छ नि, कालो रङको कुनै पनि जीवजन्तु कमिलालाई खानेकुरा खान दिएर मात्रै तपाईँले खानुभयो भने यस किसिमको दोषबाट बच्न सक्नुहुन्छ यो वर्षभरि नै, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो वर्षभरिमा राहु ग्रह चाहिँ मङ्सिर महिनाको 19 गतेसम्म आय भन्ने कोठामा बस्छन् र सुखम वित्त प्राप्ति, सुख पनि हुन्छन् अरे, वित्त रुपैयाँ पैसाको प्राप्ति पनि हुन्छ अरे, फँसेको पैसा उठ्ने, आय आर्जन बढ्ने, राहु तरिकाले आउने, अवैधानिक कामको प्रस्ताव पनि आउन सक्ने सम्भावना रहन्छ। आफू जोगिने भन्ने कुरा तपाईँको आफ्नो किसिमको कुराकानी हो, तर प्रस्ताव आउन सक्छ। मङ्सिर महिनाको 19 गतेसम्म राहुले सुख दिँदैछन्, वित्त प्राप्ति गर्दैछन्, रुपैयाँ पैसा प्राप्त गर्दैछन्। अनि सँगसँगै तपाईँले बुहारीसँग ज्वाइँसँग मिलेर काम गर्न सक्नुहुन्छ, उपहारहरू प्राप्त हुन सक्छ भनेर बताएको छ भने माउलीको रोग विषय गर्नका लागि पनि तपाईँले यो महिनामा प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने सहज भाग्य, दाजुभाइ दिदीबहिनीको भाग्य चम्कदैछ यो पालि तपाईँका माध्यमबाट, यो कुरा विचार गर्नुहोला। र राहु ग्रह चाहिँ मङ्सिर महिनाको 20 गतेदेखि कर्म भन्ने कोठामा गएर वैर सुखम, वैरबाट पनि सुख हुन्छ अरे तपाईँलाई, शत्रु पनि कम हुन्छन्, कसो कसो ए छोड्दै भनेर उनीहरू आफै बाटो लाग्न सक्छन्। यस किसिमको कुराकानी रहेको छ भने यो कार्तिक महिनाको 13 गतेदेखि माघ महिनाको 12 गतेसम्म लग्न भन्ने कोठामा बृहस्पति ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा तपाईँलाई त्यो बेलामा विशेष शक्ति आर्जन भएको महसुस हुन्छ। चारित्रिक स्वभाव पनि बढ्छ, मानसिक सन्तुलन कोही तपाईँको परिवारमा मेष राशिको साथीले गुमाउनु भएको छ अथवा अलिकति औषधिहरू सेवन गर्दै हुनुहुन्छ भने उहाँका लागि औषधि उपचार गर्नका लागि पनि विशेष राम्रो वर्ष रहेको छ यो वर्ष। र सँगसँगै यो आदर्श पुरुष आदर्श महिला भनेर भन्छन्, यो वर्षमा तपाईँका लागि कुनै पनि अभियानहरू सञ्चालन गर्नुहुन्छ भने पनि तपाईँले यो वर्षमा गर्न सक्नुहुन्छ। र मूलतः तपाईँले सुरुदेखि नै योजना बनाउन सक्नुहुन्छ, तीर्थयात्रा गर्न सक्नुहुन्छ यो वर्षमा। अनि नाति नातिनाका लागि केही नयाँ किसिमको सिप सिकाउन सक्नुहुन्छ, ज्योतिष सिकाउन सक्नुहुन्छ, कर्मकाण्ड सिकाउन सक्नुहुन्छ, धर्म कर्ममा लगाउन सक्नुहुन्छ, धर्म कर्मका राम्रा राम्रा आयोजनाहरू गर्न सक्नुहुन्छ। घरमा रुद्री लगाउने, चण्डी लगाउने, शतचण्डी लगाउने अथवा केही भागवतहरू लगाउने, यस्ता किसिमका आयोजनाहरू गर्नुभयो भने इहलोकमा पनि र परलोकमा पनि तपाईँलाई राम्रो गर्न सक्ने सम्भावना रहन्छन् बृहस्पति ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा। यस किसिमको कुराकानी रहेको छ भने तपाईँले वर्षौंदेखि कुनै पुस्तक प्रकाशन गर्न खोज्दै हुनुहुन्छ वा लेखन गर्न खोज्दै हुनुहुन्छ, लेखिसकेर प्रेसमा दिन खोज्दै हुनुहुन्छ अथवा कुनै प्रकाशक खोज्दै हुनुहुन्छ भने तपाईँले यो महिनामा कार्तिक महिनाको 13 गतेदेखि माघ महिनाको 12 गतेभित्रमा यस किसिमका कामहरूमा अगाडि बढ्नुभयो भने फटाफट फटाफट काम बन्छन्। समग्रतामा त्यो समय तपाईँका लागि विशिष्ट राम्रो स्वर्ण अक्षर लेखिने अथवा 20 वर्ष 30 वर्ष पछाडि पनि राम्रो समय थियो भनेर गणना गर्ने किसिमको योग परेको छ। जीवनमा कुनै पनि ठुल्ठुला कामहरू भएका छैनन्, विवाह भएको छैन, सन्तान भएका छैनन् वा सन्तानबाट आफूले पाउनुपर्ने सुख सुविधा पाइएको छैन, अंशबण्ड भएको छैन, मानसिक सन्तुलन गुमाएको छ वा घर परिवारमा कुनै त्यस्तो लफडाहरू छ, बेमेल छ स्थिति, श्रीमान श्रीमतीमा झैझगडाहरू परेको छ, ठुल्ठुला कुराहरू बिग्रेका छन्, कुनै मान्छे एकदमै ठुलो रोग व्याधिले ग्रस्त छ तपाईँको परिवारमा भने यो वर्षमा बृहस्पति ग्रह सकारात्मक रहेका कारणले गर्दा तपाईँले पूजा पाठ, मन्दिर, भगवान दर्शन, भाकल केही गर्नुभयो भने त्यो ठुल्ठुलो नसोचेको अब बिग्रियो अब गयो यो हुँदैन भन्ने लागेको पनि तपाईँले फिर्ता ल्याउन सक्नुहुन्छ, जीवनमा फेरि बहार ल्याउन सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ। हामी तपाईँ जहाँ भए पनि हामी बसेको ठाउँबाट पूजा पाठ गरेर तपाईँलाई मन्त्र पठाउँछौँ वा विधि सिकाउँछौँ, यसो यसो गर्नु, यो काम गर्नुभयो भने तपाईँको काम बन्छ। जे होस् मन्त्र पूजा पाठ गरेर मन एव त्राणयते रक्षयते मन्त्र, मनमा नै रक्षा गर्ने किसिमको मन्त्र, अलग अलग किसिमको मन्त्रहरू हुन्छ। विवाह भएको छैन, विवाह हुनका लागि अलग मन्त्र, पत्नी मनोरमाम देही केटाको लागि, कात्यायनी महामाया केटीको लागि, सन्तान भएको छैन सन्तान हुनका लागि सन्तान गोपाल मन्त्र, अभिलाषाष्टक मन्त्र, बन्दीमोचन मन्त्र, ऋणमोचन मन्त्र, ऋण छुटकारा प्राप्त गर्नका लागि यस्ता किसिमका विविध किसिमका मन्त्रहरू रहेका छन्। तपाईँले हामीसँग सम्पर्क गरेर यस किसिमका मन्त्र पूजापाठहरू लगाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ के हो कसो हो, यो कसरी गर्न सकिन्छ, मेरो यस्तो यस्तो समस्या छ भनेर सोध्न सक्नुहुन्छ। 2083 सालभरि राम्रो होस हुनका लागि तपाईँले बृहस्पति ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। र पहेँलो फुल बोट बिरुवा हुर्काउन, बढाउन, दान गर्न यस्तो केही गर्न सक्नुहुन्छ। विशेष गरेर मह, ओखर, पहेँलो चिज, पहेँलो कुनै पनि चिज दान गर्न, पूजामा राखेर प्रसाद खान सक्नुहुन्छ। कुनै कुनै डोरोहरू जगाएर लगाउन सक्नुहुन्छ राम्रो होस हुनका लागि। नराम्रो नहोस् है भगवान हुनका लागि शनि ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम शम शनैश्चराय नमः, ओम शम शनय नमः। वा वैदिक मन्त्र आउँछ भने पढ्नुहोला। हरि ओम सन्नो देवी रविष्टय आपो भवन्तु पेतय संजोरविस्रवन्तु नः। यस्ता मन्त्रहरू पढ्न सक्नुहुन्छ। अन्य धेरै मन्त्रहरू रहेका छन्। नराम्रो नहोस् हुनका लागि, राम्रो होस् छुट्टै, नराम्रो नहोस् छुट्टै। नराम्रोबाट जोगिनु पर्यो, काम पनि गर्नु पर्यो। ए मैले मन्त्र पढेको छु दिनभरि रातभरि भनेर पाइँदैन, काम त गर्नै पर्यो। त्यस किसिमका कुराहरू रहेका छन्। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। हामी आगामी दिनमा 2083 सालको समग्र देशको, समग्र कृषि क्षेत्रको, समग्र व्यापारको, समग्र राजनीतिको अलग्गै भविष्यवाणी लिएर आउनेछौँ। यो तपाईँको राशि मेष राशिका लागि वार्षिक राशिफल हो र हामी आगामी दिनमा फेरि मासिक राशिफल लिएर उपस्थित हुने नै छौँ। हामीलाई सल्लाह सुझाव दिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानल तुलसी गुरु, फेसबुक तपाईँले पछ्याउन सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा रहेको छ, हेर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामीलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अब गर्न आँट्दै हुनुहुन्छ, अग्रिम धन्यवाद। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।